नमस्ते साथीहरु, तपाईहरुलाई यो च्यानलमा स्वागत छ। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनु भएमा भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरू बारे यहाँहरूलाई नोटिफिकेसन आउनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद। सेयर कारोबार गर्दा लाग्ने कमिसन तथा खर्चहरू। धितोपत्र दलाली बापतको सेवा शुल्क ब्रोकर कमिसन, सेयर हस्तान्तरण सेवा शुल्क डिबी अमाउन्ट, धितोपत्र बोर्ड शुल्क सेभोन फी, पुँजीगत लाभ कर क्यापिटल गेन ट्याक्स। सबैभन्दा पहिले धितोपत्र दलाली बापतको सेवा शुल्क अर्थात् ब्रोकर कमिसन बारे कुरा गरौँ। सेयरको दोस्रो बजार अर्थात् सेकेन्डरी सेयर मार्केटमा हामीले सेयर कारोबार गर्नु परेको खण्डमा हामी आफैले गर्न पाइँदैन। हामीले नेपाल स्टक एक्सचेन्जबाट इजाजत लिएका सेयर ब्रोकर स्टक ब्रोकरहरूको माध्यमबाट गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा ती स्टक ब्रोकरहरूले सेवा प्रदान गरे बापतमा निम्न बमोजिम प्रतिशतको आधारमा हामीबाट कमिसन लिन्छन्। रु 50,000 सम्म 0.60%, रु 50,000 भन्दा माथि 5 लाखसम्म 0.55%, रु 5 लाख भन्दा माथि रु 20 लाखसम्म 0.50%, रु 20 लाख भन्दा माथि रु 1 करोडसम्म 0.45% र रु 1 करोड भन्दा माथि जतिसुकै भए पनि 0.40% को दरले हामीले कमिसन ब्रोकरलाई बुझाउनु पर्ने हुन्छ। तर प्रति कारोबार रकम रु 4,166 रुपियाँ 66 पैसा भन्दा कम भए रु 25 ब्रोकर कमिसन लाग्दछ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले खरिद वा बिक्रीको आदेश दिँदा हाम्रो प्रत्येक ट्रान्जेक्सन रु 4,166 रुपियाँ 66 पैसा भन्दा बढी भयो भने मात्र उपरोक्त बमोजिमको प्रतिशतको आधारमा ब्रोकर कमिसन लाग्ने हुन्छ। नत्र भने सो एमाउन्ट भन्दा तलको रकममा ट्रान्जेक्सन भएको खण्डमा हामीले 25 रुपियाँ प्रत्येक ट्रान्जेक्सन बापत ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हामीले कुनै कम्पनीको 100 किता खरिद आदेश दियौँ र बिक्री गर्नेले 100 किता नगरेर 10 किता, 15 किता, 20 किता यस्तै घटी घटी एमाउन्टमा गर्यो र सो 10 किता 15 किता बापतको एमाउन्ट 4166 रुपियाँ 66 पैसा भन्दा कम हुन आयो भने त्यस्तोमा प्रत्येक कारोबारको रु 25 रुपियाँ कमिसन लाग्ने हुँदा प्रति सेयर लागत हाम्रो बढ्न जाने देखिन्छ। सेयर हस्तान्तरण सेवा शुल्क अर्थात् डिपी अमाउन्ट निक्षेप सदस्यलाई प्रतिदिन प्रति कम्पनी रु 25। निक्षेप सदस्यलाई तपाईले गरेको कारोबार बापतमा प्रति कम्पनीको एक दिनमा गरेको कारोबार बापत रु 25 रुपियाँ सेवा शुल्क दिनुपर्ने हुन्छ। त्यस्तो सेवा शुल्क जति पटक खरिद गरे पनि 25 रुपियाँमा बढ्ने छैन। जस्तै उदाहरणको लागि तपाईले नबिल ब्याङ्कको 100 किता सेयर खरिद गर्नुभयो भने त्यो खरिद बापत तपाईको निक्षेप सदस्यले 25 रुपियाँ सेवा शुल्क लिन्छ। त्यो 100 किता खरिद गरिरहँदा तपाईले एकै ट्रान्जेक्सनमा 100 किता खरिद गरे तापनि सुरुमा पहिला 11 बजेतिर 25 किता गर्नुभयो, फेरि केही समय पछाडि फेरि 25 किता गर्नुभयो, केही समय पछाडि 50 किता गर्नुभयो वा जति पटक गरे तापनि एक दिनमा एक कम्पनीको तपाईलाई सेवा प्रवाह गरे बापत निक्षेप सदस्यलाई प्रतिदिन प्रति कम्पनी 25 रुपियाँको दरले सेयर हस्तान्तरण शुल्क डिपी अमाउन्ट बुझाउनु पर्ने हुन्छ। धितोपत्र बोर्ड शुल्क सेभोन फी 0.015% थप। तपाईले सेयर कारोबार गरेको बापतमा नेपाल धितोपत्र बोर्ड सेक्युरिटी बोर्ड अफ नेपाललाई 0.015% थप दस्तुर बुझाउनु पर्ने हुन्छ। पुँजीगत लाभ कर अर्थात् क्यापिटल गेन ट्याक्स नाफामा व्यक्तिको हकमा 5% र संस्थाको हकमा 10%। तपाईले तपाईसँग भएको सेयर बिक्री गर्नुभयो र उक्त सेयरबाट तपाईले मुनाफा आर्जन गर्नुभयो भने तपाईले तपाईले गरेको मुनाफा बापतमा व्यक्तिको हकमा 5% र संस्थाको हकमा 10% को दरले नेपाल सरकारलाई क्यापिटल गेन ट्याक्स बुझाउनुपर्छ। यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरी साथीहरूमा सेयर गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।